र अहिले भर्खर हामीले बमबहादुर हेऱ्यौँ है, र एकदमै एकदमै के भन्नु है, इमोसनल पनि भएँ अन्तिममा। अनि खास गरी चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामीले अब हामी त जन्मेको पनि थिएन, 86को कस्तो सिचुएसन थियो भनेर हामीलाई थाहा पनि थिएन है। तर यो मुभीले चाहिँ हामीलाई कम्प्लिटली देखाइदियो क्या, कस्तो थियो, कस्तो भोगेको थियो हाम्रोले भनेर है। र एकदमै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु सबै टिमलाई, एकदमै सबैको एक्ट पनि मलाई एकदमै मन पर्यो। Thank you so much.
अलिक भनिदिनु न आज।
नमस्कार।
हजुर।
आज गोर्खा रङ्गमञ्च भवनमा बमबहादुर फिल्मको प्रिमियर सो सम्पन्न भइसकेको छ। आज दुई सो भएर पनि यहाँ सबै दर्शकवृन्दहरूले अति नै रुचाएको फिल्म, दार्जिलिङको इतिहासमा सर्वप्रथम हामीले उच्च स्तरीय यो प्रस्तुति देख्यौँ। सम्पूर्ण कलाकारहरूले आफ्नो आफ्नो किरदार यति राम्रो प्रकारले निभाएको छ र यो देखेर मलाई यति सन्तुष्ट लाग्यो कि आउँदो दिनहरूमा यी भविष्यको भाइ बहिनीहरूले पनि यस्तै कलाकृतिहरूलाई अघि बढाउनेछन्। यो प्रोत्साहन दिने काम पनि गर्नुभएको छ र यसउसले म यस फिल्मका डिरेक्टर अनि अन्य जति पनि सहयोगीहरू छन् उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै यसका फाइनेन्सर जो हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन्छु, किनभने यस्तो फिल्म बनाउनको निम्ति उहाँले यति भने उदार भावनाले ठुलो मन लिएर उहाँले खर्च पनि गर्नुभएको छ। धेरै खर्च गरेर बहुमूल्य चिज, ऐतिहासिक चिज प्रस्तुत गर्नुभएको छ र आउँदो दिनहरूमा यस्तै प्रकारको फिल्महरू दार्जिलिङमा प्रस्तुति भइरहोस् भन्ने निवेदन गर्दै सम्पूर्ण दार्जिलिङवासीहरूलाई, भाइ बहिनीहरूलाई यो फिल्मलाई हेरेर आनन्द लिइदिने निवेदन पनि गर्दछु। साथै म पनि आज अति सन्तुष्ट भएँ। बम्बईको ठुला ठुला हिन्दी फिल्महरूका जति पनि कलाकारहरू छन् त्यसको तुलना नगरे तापनि त्यहाँसम्म पुग्ने प्रयास चाहिँ आज भएको महसुस गरियो।
अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ यो मुभी हेर्नुहोस् भनेर चाहिँ?
जति पनि यहाँ आएर आनन्द लिए उहाँहरूलाई त उहाँहरूले बुझिसकेका छन्, जो हेर्नु सक्नु भएको छैन, पाउनु भएको छैन, आउँदो दिनहरूमा उहाँहरूले पनि बमबहादुर फिल्मलाई हेरेर उहाँहरूले पनि आनन्द लिउन्, मनोरञ्जन लिउन्। अनि यसबाट हामीले ऐतिहासिक यो हाम्रो 86 सालको आन्दोलनमा के कस्तो दुःखहरू थियो, दुःखहरू पाएका थियौँ भन्ने कुरोलाई दर्शाएको छ र आउँदो जेनेरेसनले यसलाई इतिहासको रूपमा।
तपाईँ कहाँबाट आउनुभएको?
प्राइमल भिलेजको।
हजुर।
Primal village.
आजको मुभीको कस्तो लाग्यो तपाईँलाई?
एकदमै मन पर्यो। फेरि एक्टिङ राम्रो। हामीलाई त्यो जुन हामीले यो आन्दोलनको भोगेको थियो नि, त्यो सबै झलझली याद आयो हामीलाई चाहिँ।
अन्त तपाईँ अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ यो मुभी हेर्नुहोस् भनेर?
यो चाहिँ सबले हेर्नै पर्छ। यो चाहिँ अहिलेको चाहिँ गोर्खाल्यान्ड चाहिँ पाउनु चाहिँ हाम्रो जरुरी नै छ अहिले भनेर चाहिँ त्यही भन्नु।
तपाईँ कहाँ? मुभी कस्तो लाग्यो तपाईँलाई?
मुभी त एकदमै राम्रो लाग्यो, एकदमै राम्रो। पहिलाको जो थियो अहिलेदेखि एकदमै राम्रो। अहिलेको जेनेरेसनले चाहिँ हेर्नुपर्छ। त्यो पहिला चाहिँ भोगेको अहिले यिनीहरूले चाहिँ, पहिला त कहानी मात्रै थियो नि त यिनीहरूलाई चाहिँ, अहिले चाहिँ के रहेछ एकदमै हेर्नुपर्ने, एकदमै राम्रो लाग्यो मुभी चाहिँ।
तपाईँ कहाँ?
हामी चाहिँ यहाँ समाजबाट, साथी समाजबाट कार्ड आएको थियो र यो फिल्म हेर्ने सौभाग्य प्राप्त भयो। यो कार्ड दिनुहुने यहाँ हाम्रा दाजुलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। झन्डै हामीले यस्तो सुनौलो मौका उम्काएछौँ है। र इतिहासको पन्नामा बिर्सिँदै गइरहेको अब वर्तमानको पिँढीलाई त थाहा पनि छैन यो कथा।
के हो के हो है। तर हामीले पनि यो स्टोरी, यो कथा, यो परिवेशमा हामी पनि हुर्केकोले गर्दाखेरि एकदमै राम्रो लाग्यो पिक्चर है। र यसरी हाम्रो सबै कुरोलाई खेलकुददेखि लिएर हाम्रो त्यति बेलाको आन्दोलनमा घरको अवस्था कस्तो थियो, प्रेम कस्तो प्रकारले गरिन्थ्यो त्यति बेलाको है, सबैलाई समेटेर अब दर्शाएको रहेछ यो पिक्चरमा। छोटो समयमा भए पनि स्थानीय कलाकारहरूले त्यत्तिकै राम्रोसँगले आफ्नो भूमिका निभाउनु भएको रहेछ है। र यो एक त यो इतिहासमा यो हाम्रो कथा बचाएर राख्नु भएकोमा यहाँ निर्माता, हाम्रो निर्देशकहरूलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ है। हाम्रो भावी पिँढीले यो इतिहास हेरेर जाओस् है। अब उनीहरूलाई त कथा जस्तो छ अहिले यो घटना है, र यो पिक्चरले चाहिँ एकदमै ज्वलन्त दर्शाएको रहेछ। यसको लागि यो मुभीका सम्पूर्ण टिमलाई हामी बधाई अनि शुभकामना दिन चाहन्छौँ है। र पूर्ण रूपले यो हाम्रो सम्पूर्ण पहाडको नेपाली गोर्खे जनताले चाहिँ यो पिक्चर चाहिँ हेरिदियोस् भन्ने मेरो बिन्ती अनि आग्रह पनि छ है। एकदमै राम्रो पिक्चर मुभी रहेछ यो चाहिँ, एकदमै राम्रो लाग्यो।
तपाईँ?
म पनि त्यही भन्न चाहन्छु है।
हजुर।
जुन चाहिँ आज हामीले आज अब 86को आन्दोलन जुन चाहिँ अब हामीले उयोले साक्षात् देख्यौँ नि त आँखाले है।
हामी त रुँदै निस्क्यो आज है।
त्यो देखेर पनि अब बिर्सिँदै गइसकिसकेको थियो। अहिले आन्दोलन आन्दोलन भनेर भन्दैछ होइन, बिर्सिँदै गइसकिसकेको थियो। अहिले हावामा कुदिराखेको मात्रै छ नि त, खास निचोडमा चाहिँ अहिले आएको छैन है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यो जुन चाहिँ मुभी छ, मुभीबाट चाहिँ के छ, बिर्सिएको कुरालाई पनि जगाइदियो नि त हामीलाई होइन। यो हेर्नु अब अहिलेको केटाकेटीहरूले चाहिँ हेर्नु जरुरत पनि छ र यो चाहिँ इतिहास बन्नुपर्छ क्या हाम्रो चाहिँ। म चाहिँ भन्छु अब यसलाई चाहिँ के अरे नानीहरूले चाहिँ अब बिर्सिँदै गयो, अब आउने नानीहरूले चाहिँ अब यो बुझ्नुपर्छ। एउटा किताबै क्या स्कुलतिर पनि अब हामीले जुन चाहिँ अरूहरूको इतिहास हामीले पढ्थ्यौँ नि, तर यो पनि इतिहास चाहिँ हाम्रो पनि अब किताबहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो।
हामीले इतिहासमा अब विभिन्न प्रकार विभिन्न कथाहरू अरूको पढ्छौँ है, युद्ध भएको कहानी पढ्छौँ, तर आफ्नै स्थानको लागि, आफ्नै भूमिको लागि हाम्रो पुर्खाहरूले चाहिँ कस्तो प्रकारले लडाइँ गरेको थिएछ है, कस्तो प्रकारको दुःख भोगेर आज यतिको भएको रहेछ भन्ने कुरा चाहिँ हाम्रो नानीहरूले बिर्सिनु हुँदैन भन्ने जस्तो हामीलाई लाग्छ है। र अरूभन्दा पनि स्थानीय कलाकार, स्थानीय सबै निर्माता निर्देशकहरू सबै हाम्रो स्थानीय भएकोले कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण हामी सबैले हेरिदियोस् यो पिक्चर चाहिँ एकदमै राम्रोसँग चलोस् भन्ने हामी सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु।
यो पिक्चर तपाईँको 20 डिसेम्बरमा छ नि, के भन्न चाहनुहुन्छ?
20 डिसेम्बरमा चाहिँ एकदमै सबैजना आएर नानीहरूलाई पनि लिएर
हजुर, फिल्म
लिएर चाहिँ हेर्नु
हेरिदियोस् है। स्कुल स्कुल आएर हाम्रो इतिहासलाई चाहिँ, हाम्रो इतिहास नलेखिए तापनि यो बनिएको पिक्चरलाई चाहिँ इतिहासको रूपमा हेरिदियोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ।
बनिएकोलाई चाहिँ इतिहासको रूपमा चाहिँ हेरिदिनुहोस्। सबैलाई बधाई छ है। यति राम्रो हामी भयो नि है पिक्चर, अब रुनु पऱ्यो नि, अब त्यो उयोहरू याद आयो क्या, एक एकवटा अब भोगेको दिनहरूले गर्दाखेरि याद आयो है।
रुयौँ हामी त, हजुर, भोगेको दिनहरू याद आयो,
त्यसले गर्दा सबैजनालाई बधाई छ। हामी
भागेको भोगेको लुकेको सबै याद आयो हामीलाई त।
कथा।
खेलेको, पाइपको रिङ उयोहरू खेलेको, गाडीहरू खेलेको, खजुवा त्यो कागजले कागज चपाएर खजुवाहरू उयो गरेको, त्यो सबै झलझली याद आयो।
कागजले गरेको है,
अब बिर्सिसकेको हाम्रो बाल्यपन पनि हामीलाई याद आयो है। र त्यो सम्झना यति ठुलो कुरालाई समेटेर बनाउनु भएको रहेछ यो पिक्चर है।
छोटो समयमा है धेरैवटा कुरा चाहिँ अब सबै छ यसमा।
सबै
तपाईँ यो मुभी नेक्स्ट टाइम पनि हेर्नुहुन्छ?
हजुर, हेर्छौँ हामी,
हेर्छु नि, अझै अझै हेर्ने नि, हेर्नुपर्छ, अरूलाई पनि गर्नुपर्छ, लिएर आउनुपर्छ।
पनि लिएर आउँछौँ हामी है।
अरू तपाईँको फ्यामिली साथीहरूलाई ल्याउनु।
हजुर, साथीहरूलाई
साथी फ्यामिली सबलाई लिएर आउँछौँ नि हामी, सबलाई लिएर आउँछौँ।
सबैलाई हामी पनि भनिदिन्छौँ है, तपाईँहरूकोबाट त प्रयास भइरहेको छ, हामी पनि
हुन्छ। हजुर,
हामी पनि गरिदिन्छौँ।
भनिदिन्छौँ कि सबैले हेर्नुपर्ने रहेछ यो।
यो गर्नु नै पर्छ, हामी सबैजना मिलेर गर्नुपर्छ, भन्नुपर्छ।
त्यही हामीलाई चाहिँ अब एकताको कमी नै हो हाम्रो चाहिँ क्या। पहिला पनि भएन, अहिले पनि छैनौँ हामी क्या है। कमाउनु मात्रै होइन क्या, हामी जुन चाहिँ एउटा लक्ष्य लिएर हामीले गरेको थियौँ नि, त्यो चाहिँ छैन नि त हाम्रोमा।
हुन्छ।
हवस्, हुन्छ, thank you.
यो अब 14 तारिक सिलगढीमा छ अनि त्यस पश्चात कालिम्पोङमा हुन्छ अनि मैले सुनेअनुसार खरसाङमा पनि हुनसक्छ। अनि चाहिँ 20 तारिकदेखिको चाहिँ हलहरूमा, सिनेमा हलहरूमा इन्डिया अनि नेपाल दुई क्षेत्रमा चाहिँ लाग्नेछ।
हुन्छ।
तपाईँ हेर्नुहुँदैछ SG news.